भनेको के हो त? जसरी संविधान राष्ट्रको आत्मा हो, त्यसरी शान्ति संविधानको आत्मा हो। शान्ति भनेको हात हतियार नचलाउने, युद्ध नगर्ने मात्र होइन। शान्ति भनेको मनैदेखि शान्ति, स्वतन्त्र रूपले बाँच्न पाउने, समानतामा बाँच्न पाउने अवस्था हो। शान्ति भएन भने संविधानको कुनै औचित्य रहँदैन। म विषयवस्तुभन्दा बाहिर नगएर अब संविधान भनेको के हो त्यो प्रश्न चाहन्छु। संविधान भनेको कुनै पनि राष्ट्रको मूल कानुन हो। संविधानले राष्ट्रका नागरिकहरूको अधिकार सँगसँगै कर्तव्यको पनि सुनिश्चितता गर्छ। त्यसै गरी शासन प्रणाली, शिक्षा, स्वास्थ्य, यातायात, रोजगार, समान अवसर जस्ता कार्यहरूको पनि सुनिश्चितता गर्दछ। संविधानले सबै कार्यहरू गर्दछ राज्यका। शान्तिलाई संस्कृति बनाएर फैलाउनेछौँ। लोकतान्त्रिक गणतन्त्र र समान समाज निर्माण गर्नेछौँ। ल बसिदिनु होला।